तै काले। बल्छी ध्रुवे चाहिँ टक्क आइरहेको, लहर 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 आइरहेको हुनसक्छ। कोहीले सोध्छ ए कहाँ जानु लाग्यो बल्छी भने, म बल्छी ध्रुवेको फुटसलमा। यो सब गफ हो, यो सब गफ हो। उसको त्यो क्लिन्जिङ नि छैन, एलोभेरा नि छैन, केही नि छैन।
कस्तो मातेको मान्छे अब टाटुवा।
कोही कुरा नगर्नु।
रिसाउँदा कस्तो देखिनुहुन्छ गर्नु भाउजू?
रिसाउँदाखेरि यस्तो हुन्छ, उसको रियाक्सन गर्छ होइन, मुखको मात्रै भनेर हुन्छ होइन। म चुप्प लाएर भन्छु अनि बोलाउँछ नि त उसले, हेलो। अनि त्यसपछि जब उसले मलाई एकदमै धेरै सर हजुर तपाईँ भनेर आउँछ नि, अब केटी रिसाएछ अरे भयो, गीत आएन अरे भयो के ए नाच्ने बेला कति लाउनुपर्छ।
नाच्नलाई कम्फर्टेबल हुन्छ भनेर नै होला सायद आज कटु लाएर बस्नु भयो है। खुट्टाहरू खान सजिलो हुन्छ।
खालि त्यहाँ हाम फालेर मरौँ।
अहिले हाफालेर मरौँ मरौँ बनाइसक्यो नि त।
आमा
हे हम फालेर मरम कि त्रिशुलीको पानीमा, हम फालेर मरम कि त्रिशुलीको पानीमा, घरमा बसौँ सोता छ माइत सानीमा, घरमा बसौँ सोता छ माइत सानीमा। यो गीत चाहिँ मैले एकदम धेरै सुनेको थिएँ क्या बच्चामा।
मैले धेरै सुन्ने चाहिँ एउटा छ के त्यो तिमीलाई नि पर्ख बजै साट्ट फेरौँला भन्ने।
ल ल ल ल ल गाइदेऊ गाइदेऊ ल, म नाचिदिन्छु।
आउँदैन मलाई पुरै त, आउन क्या मलाई
ए त्यस्तो ल ल राम्रो छ है, उसको राम्रो छ एकदम।
टुक्का आउन्न भने।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
तपाईँहरूलाई चिया खाऊँ भन्न नि पाएको छैन, भेरी सरी है।
किन भन्ने त घाटा लाग्छ।
त्यस्तो घाटा लागेर घाटा मान्ने खाले मान्छे होइन।
सही हो, सही हो।
म सक्दो खुवाउँ खुसी बनाऊ भन्ने मान्छे हो। ज्यान हेर्नु न मेरो
कनुको मन चाहिँ छ क्या,
त्यो लानुभन्दा अगाडि म यो लिएर जाउँ।
मान्छे चाहिँ लास्टै राम्रो है।
है।
ध्रुवेले पाएकै हो नि।
छोरीले चाहिँ ध्रुवेलाई पाएकै हो भन्छ, तपाईँ मात्रै हो ध्रुवे।
भाउजू दुवैजना स्वागत छ है त सम्पूर्ण।
Thank you, thank you so much.
नमस्ते, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, म रिसमान श्रेष्ठ बल्छी ध्रुवे, त्यस्तै गरी
म करुणा खड्का श्रेष्ठ।
करुणा आइसकेका छ, यति नै हो।
ओके, भाउजू चाहिँ प्यान्टमा, दाइ चाहिँ कट्टुमा, के हो यो? अलिकति तालमेल नमिलेको भन्नु के भन्ने?
होइन, म चाहिँ केमा हुनुपर्थ्यो?
तपाईँ त सुट बुटमा हुनुपर्ने नि त खासमा।
यो मेरो आफ्नै, मलाई अब यहाँ म आज यहाँ गेस्टको रूपमा भन्दा पनि हाम्रोमै एउटा प्रोग्राम भइरहेको छ, आज चाहिँ टुर्नामेन्ट भइरहेको छ स्कुलको। त्यो कारणले गर्दा धेरै ठाउँ कुद्नुपर्ने भएको कारणले गर्दा टी सर्ट प्यान्ट भन्दा पनि अब कट्टु गन्जीमै अलिकति कम्फर्टेबल हुन्छ होइन, त्यो कारणले गर्दा।
अब यस्तो भनिन्छ होइन दाइ, अब श्रीमानको अब लुवाई खुवाई होइन, हरेक कुरामा चाहिँ अब श्रीमतीको ठुलो हात हुन्छ। आज भाउजूले नभ्याउनु भएको हो कि के हो?
के कुरामा मैले ध्यानै दिनु भएन, सरी।
लवाइ खुवाइ
ल लगाइ खुवाएमा
भन्नु न दाइ।
तिमीले चाहिँ श्रीमतीको एकदम ठुलो हात हुन्छ श्रीमानको लवाइ खुवाइमा, तिमीले के ध्यान नदिएको हो रे?
होइन, त्यस्तो होइन। आज यहाँ अब काम गर्नुपर्छ, यस्तो पऱ्यो, फोहोर टिप्नु पऱ्यो, एकछिनपछि भाँडा धुनु पऱ्यो, सुटेड बुटेड भएर आएर के
ए भनेपछि त्यस्तो
हामी काम गर्नुपर्छ भनेर चाहिँ यसरी आएको,
ल ओके ठिक छ। अब देखिरहेको थियौँ अघि हामीले भाउजूको हातमा होइन एकदम कापी कलम थियो। भन्नु तपाईँले के हिसाब किताबको सम्पूर्ण कामहरू चाहिँ उहाँलाई सुम्पिदिनु भयो हो दाइले?
त्यस्तै भन्दा हुन्छ। अब यो बिहानदेखि बेलुकासम्म कनु नै यहाँ हुन्छ, त्यो कारणले गर्दा यहाँको हिसाब किताब कहाँ के भइरहेछ भन्ने हामीलाई थाहा हुँदैन, उसलाई नै थाहा हुन्छ।
मेन खुद्रुकी चाहिँ को हो दुईजनामा?
खुद्रुकी दाइ हो।
यहाँबाट चाहिँ ऊ हो, यहाँबाट फेरि गएपछि दाई हो घरमा चाहिँ। फेरि म चाहिँ केही पऱ्यो भने माग्ने हो ट्याक्क, अनि हिँड्ने हो, त्यो टाइपको
अब तिज पनि एकदमै नजिकै रहेछ अनि भाउजूलाई तिज लागेको छैन?
छ। हामी पनि नाच्नुपर्छ बिच बिचमा दुर्गेश सरको गीत त्यस्तो हामी त।
खासै लागिसकेको छैन, अब
छैन, नलागेको कि त नलगाउनु भयो?
नलगानी होइन, खोइ म भाटामा नआइपुग्यो होला, लाग्दैछ बिस्तारै ग्रेजुअली।
ओके, एउटा गीत गाइदिनु एउटा गीत गाइदिनु त आज ल फुर्सदमा, एउटा गीत गाइदिनु त।
ओहो
तिजको गीत गाइदेऊ न।
तिजको गीत, तिजको गीत के हुन्छ?
म गाइदिन्छु, पर्खिनुहोस्। म बच्चा हुँदाखेरि हाम्रो दिदीबहिनीहरूले चाहिँ गाउँदै आउनुहुन्थ्यो होइन। एउटा गीत छ मलाई एकदम मनपर्ने, यो अलि माथि ल्याउ न। हे हम फालेर मरम कि त्रिशुलीको पानीमा, हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसौँ सोता छ माइत सानीमा, घरमा बसौँ सोता छ माइत सानीमा। यो गीत चाहिँ मैले एकदम धेरै सुनेको थिएँ क्या बच्चामा।
मैले धेरै सुन्ने चाहिँ एउटा छ के त्यो तिमीलाई नि पर्ख बजै साट्ट फेरम्ला भन्ने।
ल ल ल ल ल गाइदेऊ गाइदेऊ, ल म नाचिदिन्छु।
आउँदैन मलाई पुरै त,
ए त्यस्तो ल ल राम्रो
गाइदिनु, दाइ नाच्नुहुन्छ, ल गाइदिनु।
आउन क्या
छ है, उसको राम्रो छ एकदम।
मलाई टुक्का आउन्न भने के भएको मात्रै हो। तिमीलाई नि पर्ख
होइन ल, अर्कै गीत भए पनि गाइदिनुपर्छ आज ल,
ल
अर्कै गीत
दाइ नाच्नुहुन्छ छमछमे।
ल होइन, तिजको माहौल छ, तिजको गीत गाउनुपर्छ,
भनेको त्यसको गीत चाहिँ के गाउने भन्ने हो क्या त्यसको, मलाई गीतै आउन त। अनि
हामी पनि नाच्नुपर्छ अरे। ल
दुर्गेश दाइको सम्झेन त।
तिमी गाउ न एउटा गीत, के के गाउँथ्यौ नि शर्मिला दिदीहरूको गीत के के हुन्थ्यो नि तिमीलाई, विष्णु दिदीको गीतहरू यस्तो यस्तो के के हुन्थ्यो क्या।
ए खालि त्यही हाम फालेर मरौँ।
अहिले हात फालेर मरौँ मरौँ बनाइसक्यो नि त।
आमा
ल छिटो एउटा गाइदिनु न ल, दाइ नाच्नुहुन्छ छमछमे, कति उहाँ तयार भएर बस्नु
गीतै आएन मलाई। अनि
गीत आएन रे भयो, गीत आएन रे भयो भयो के ए नाच्ने बेला कति लाउनुपर्छ?
भएको छ, नाच्नलाई कम्फर्टेबल हुन्छ भनेर नै होला सायद आज कटु लाएर बस्नु भयो है। खुट्टाहरू फ्याल्न सजिलो हुन्छ।
फ्याल्न सजिलो
यो कुरा सही होइन, उसलाई खासै आउँदैन क्या।
त्यस्तो
मलाई चाहिँ अलिअलि प्याटपुट आइहाल्छ, बोलिहाल्छु, उसलाई
आउने भए त म अहिले पुरै हुन्छ नि त्यो तिज लागेर के के भइसक्यो भन्थ्यो।
मैले गाइदिन्छु क्या बरु यस्तो कुरा।
आजकल तपाईँहरूको झगडा चाहिँ कतिको पर्छ? कहिलेकाहीँ त पर्छ होला नि प्याटपुट।
म आजकल बिहान परेको जहिले पर्छ नि,
पर्दैन, कस्तो गफारी जे पाए त्यही।
अलिअलि त गफ नि दिनुपर्छ क्या।
भाउजूलाई त सजिलो हुन्छ होला है, दाइको कपाल च्याप्प समाएर गयो
उसको नि त छ नि, उता नि त छैन, मलाई पनि छैन हुन्छ नि, इक्वेल हुन्छ।
भनेपछि इक्वल हुन्छ।
तर हामी त्यसरी कपालै तानातान गर्दैनौँ होइन,
के ताना गर्नुहुन्छ?
हामी त्यस्तो होइन,
हाम्रो ताना ताना हाना हानुवाला झगडा हुँदैन, यसरी बुझ्नुहोस्,
नबोलचाल
दारू पनि युज हुन्छ क्या?
यसरी बुझ्नुहोस्।
होइन। झगडा परेपछि म बोल्दैन, अनि त्यसपछि म उसलाई हेर्दै हेर्दैन होइन, यतातिर
मौन झगडा हुन्छ हाम्रो एकदम।
ओके, कनु भाउजूले चाहिँ के लाउनुहुन्छ कपालमा, कुन अथवा कुन स्याम्पू युज गर्नुहुन्छ, दाइले कुन लाउनुहुन्छ, त्यो छुट्टा छुट्टै हो कि प्रोडक्ट युज गर्ने?
दाइ।
यो क्वेसनले चाहिँ अनि यो क्वेसनले चाहिँ
मेरो चाहिँ उसले जे ल्याएर राखेको थियो घरमा, भाउजूले जे ल्याएर राखेको थियो, बुढीले जे ल्याएर राखेको थियो त्यही हो मेरो, यही हो भन्ने छैन होइन, कपी पेस्ट नै हो।
कपी पेस्ट पो रहेछ त्यसो भए।
उसले चाहिँ अब के के यो चाहिँ भयो हुन्छ भन्ने उसको चाहिँ छ केही न केही।
ओके, अब एउटा क्वेसन सोध्छु म हजुरहरूलाई होइन। अब यति ठुलो फुटसल छ, अब भनौँ न व्यवसाय नै फर्स्ट आउँदैछ, व्यवसाय नै भनौँ होइन। अब यो यति ठुलो फुटसलमा चाहिँ कहिलेकाहीँ अब छुन्नु मुन्नु यताउता दौडिदिए हुन्थ्यो, त्यस्तो हुन्छ नि, रहर सहर छ कि छैन?
त्यही भएर त अनि फुटसल खोल्या छुनुमुनु आउँछन् दौडिन्छन्
होइन, आफ्नै छुन्नु मुन्नु
आहा यो कुरा राम्रो छ।
आफ्नो पनि कस्तो हावा
यो हावा हो त होइन, संसारमा बच्चा बच्ची हुनु हावा हो।
होइन, सरी।
हामी त
डाँडा काँडा ढाक्नु पऱ्यो नि होइन।
हुँदैछ बिस्तारै प्लानिङ हुँदैछ, 1-2 वर्ष लाग्छ। मैले पहिला बिहे गर्दाखेरि 3 वर्ष भनेको थिएँ, अब 1-2 वर्ष भनेको छु होइन। हुन्छ यो पक्कै पनि, अब यो प्राकृतिक चिज हो, बच्चा हुन्छ, बच्चा बनाउनु पर्छ।
ओके, छोरा भयो भने पहिलो नाम के राख्नुहुन्छ? नाम के राख्नुहुन्छ पहिलो भनेपछि?
छोरा के
कसको नामबाट, कसको वर्ड मतलब दुईजनामा कसको
राख्ने होला यार छोराको नाम यार, मलाई यताउता त्यस्तो त केही छैन यार, अमेरिका राख्नु पर्ला।
किन अमेरिका चाहिँ?
मान्छेलाई सान दिनुपर्छ नि, को त नि अमेरिकाको बाउ हो चिन्छस् भनेर होइन। छोराको नामै अमेरिका भएपछि त कोहीलाई होइन सान दिँदाखेरि भाइ अमेरिकाको त बाउ हो विचार गर भन्न पाइन्छ नि त टाइपको।
कहिलेकाहीँ कनु भाउजूले चाहिँ के के भनेर रमाइलो अथवा तपाईँलाई कसरी इन्टरटेनमेन्ट गराउनुहुन्छ?
ऊ प्रायः जतिखेर इन्टरटेन गरिरहेको हुन्छ होइन, त्यो उसले भन्दा नि मैले गराउने हो होइन। त्यो कारणले गर्दाखेरि त्यस्तो छैन, लगभग ऊ जतिखेर इन्टरटेनिङ नै हुन्छ होइन।
होइन होला, रिसाउनु पनि हुन्छ होला बेला।
आबो कुरा नगर्नु,
रिसाउँदा कस्तो देखिनुहुन्छ कनु भाउजू?
रिसाउँदाखेरि यस्तो हुन्छ उसको रियाक्सन गर्छ होइन, मुखको मात्रै भनिरहेको हुन्छ होइन। म चुप्प लाएर बस्छु अनि बोलाउँछ नि त उसले, हेलो। अनि त्यसपछि जब उसले मलाई एकदमै धेरै सर हजुर तपाईँ भनिरहेको हुन्छ नि, अब केटी रिसाएछ, ए सर यसो गरिदिने हुन्थ्यो नि भनेपछि उसको मनमा रिस हुन्छ क्या, उसको त्यो चाहिँ एकदम राम्रो मान्छ। त्यस कारणले गर्दा जहिले रिसाइदियो भने हजुर तपाईँ ठोकिरहेको हुन्थ्यो यार।
भाँडाकुँडा ठट्टाउने फ्याल्ने त्यस्तो गर्नुहुन्न?
छैन बिचरा उसले ल्याउनुपर्छ, किन त्यसो घरमा दाइले मार्छ भने त्यस्तो गऱ्यो
दाइ रिसाउँदाखेरि दाइको रियाक्सन चाहिँ कस्तो हुन्छ?
अनुहार अँध्यारो हुन्छ नि, चुपो लगाइराख्नु
भनेपछि म अहिले पनि रिसाइरहेको छु, जहिले अँध्यारो छ त मेरो अनुहार अझै धेरै।
होइन, अझ धेरै अँध्यारो, जुन पनि नलाएर जस्तो हुन्छ क्या।
कहिलेकाहीँ तपाईँ क्रिमहरू चोरेर लाउनुहुन्छ कि लाउनुहुन्न?
कहिले काहीँ रे सधैँ क्लिन्जिङ क्रिम स्क्रबदेखि लिएर त्यो फेस प्याकदेखि लिएर एलोभेरा जेल सबै कुरा जे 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 छ सबै लाउने उहाँले हो, चोरेर हो
चोरेर लाउनुहुन्छ।
यो कुरा नभन न, यो दुईवटा घर घटाइदेऊ।
कि सोधेर हो, सबै लाउने उहाँले नै हो।
के होइन, यो सब गफ हो, यो सब गफ हो।
तर पनि त केही परिवर्तन चाहिँ छैन है त।
उसको त्यो क्लिन्जिङ नि छैन, एलोभेरा नि छैन, केही नि छैन।
आमा कस्तो मातेको मान्छे अब टाटुवा।
छ मैले लगाइरहेको हुन्छु। म यसो घर हुँदाखेरि कहिलेकाहीँ अलिकति गोरे पो भइहाल्छु कि टाइप पनि हुन्छ, तर फिटेकै हुँदैन, कहिल्यै हुँदैन। यार
उहाँले गरिदिनुहुन्न क्लिन्जिङहरू, फेसियलहरू?
बिहे गर्नुभन्दा पहिला गरिदिन्थ्यो।
बिहे गर्नुभन्दा अगाडि चाहिँ कसरी कसरी भेट्नुहुन्थ्यो?
बिहे गर्नुभन्दा पहिला चाहिँ ऊ र बहिनी बस्थ्यो, अनि उसको दिदी बहिनी भएर मलाई टक्क यस्तो यस्तो गरिदिने, यहाँ दिने, यो यो हुन्छ नि सब होइन गरिदिन्थ्यो। आजकल माया पातलो भइसक्यो यार, आजकल छैन यार, गरिदिएकै छैन। अब फेरि गर्दैन।
हिजो भर्खर ल्याएर फेसियल गराएर ल्यायो,
त्यो त अर्काकोमा लिएर गएको
अर्कामा भयो नि अब
भनेको पार्लरमा गयो,
खल्तीको पैसा चाहिँ कसको भयो त?
हल्दीको पैसा मैले तिरेँ। आमा
कमाएर त मैले दियो नि।
तपाईँ के भन्न चाहन्छु अन्त्यमा जाँदा जाँदै तपाईँहरूलाई धेरै नै मन पराउनुहुन्छ तपाईँहरूको जोडीलाई लिएर अझ
thank you so much, मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। यो सबैलाई यस्तो माया नहुन पनि सक्छ, त्यस कारणले गर्दा यो माया चाहिँ हामीले सधैँभरि तपाईँहरूको यो साथ चाहिँ के भन्छ यसलाई, यो मायाको चाहिँ सधैँभरि के गर्न रेस्पेक्ट गर्न सकौँ होइन। यति नै हो। नेपाली चिजलाई माया गरिदिनुहोस्। फुटसल खोलेका छौँ, फुटसलमा आइदिनु भएको छ, thank you so much. जो जो आएर खेलिदिनु भयो उहाँहरूलाई विशेष धन्यवाद। नखेल्नु भएको नआउनु भएको पनि एकपल्ट आइदिनुहोस्। आज टुर्नामेन्ट भइरहेको छ, यो पनि रमाइलो भइरहेको छ। यसपछि केही मन्तव्य गर्नु छ भने
तपाईँलाई कतिको गाह्रो साह्रो छ फुटसल सम्हाल्नुपर्छ घरदेखि सबै कुराहरू होइन?
छैन, घरमा अब दाइ भाउजू हुनुहुन्छ होइन, घरमा त समस्यै छैन। अब फुटसलमा त्यस्तो गाह्रो भन्ने पनि छैन, युज टु भइसक्यो। अब सुरु सुरुमा अलिकति हेक्टिक हुने, अब अहिले चाहिँ त्यस्तो हार्ड एन्ड फास्ट भन्ने कुरा केही पनि छैन है। सबै कुरा बिस्तारै ग्रेजुअल्ली मेन्टेन हुँदैछ, त्यो भएर गाह्रो भन्ने कुरा चाहिँ फिल भएको छैन। तर समटाइम सम how अलिकति त भइ नै हाल्छ।
के अन्त्यमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अन्त्यमा जाँदा जाँदै तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। यति धेरै बिजी हुँदा हुँदै पनि आउनु भएको छ होइन, हामीलाई यति धेरै माया गर्नुभएको छ, thank you so much.
अब बल्छी दाइलाई एउटा काम दिन्छु म लास्ट इयरमा जाँदा जाँदै होइन, यही कामबाट चाहिँ हाम्रो आजको प्रोग्रामको अन्त्य हुनेछ।
ओके छ त।
तपाईँले चाहिँ आफ्नो फुटसलको चाहिँ भनौँ न प्रचार प्रसार गर्नु पऱ्यो एउटा आरजे जस्तो बनेर, बल्छी ध्रुवे नै भएर है त,
बल्छी ध्रुवे भएर
कसरी आकर्षित गराउनुहुन्छ अन्य दर्शकहरूलाई तपाईँको फुटसलकोमा आउनको लागि?
के हुन सक्थ्यो भने बल्छी ध्रुवे चाहिँ टक्क आइरहेको लहर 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 आइरहेको हुनसक्छ। कोहीले सोध्छ ए कहाँ जानु लाग्यो बल्छी भने म बल्छी ध्रुवेको फुटसलमा भन्छु। उतापट्टि सोध्छ फेरि बल्छी ध्रुवेको फुटसल, बल्छी ध्रुवेको फुटसल, जताततै ए जसले पनि कहाँ जानु भन्दाखेरि बल्छी ध्रुवेको फुटसल भनेपछि नि एउटा टक्क। अनि कोहीले सोध्छ होला नि होइन, होइन सबैजना बल्छी ध्रुवेकोमा किन? त्यहाँको फेरि बल्छी ध्रुवे ढ्याङ्ग आउँछ होला म्युजिकमा होइन, ढड्याङ्ग आएर बल्छी ध्रुवेकोमा किन भन्दाखेरि त्यहाँ चाहिँ नि अत्यन्तै राम्रो ग्राउन्ड, अत्यन्तै राम्रो पारिवारिक हिसाबमा
पारिवारिक।
यस्तै यस्तै भनेर गर्छु होला।
रमणीय वातावरणको साथमा होइन, रमणीय
नुहाई धुवाई सबै एकदमै के क्यान्टिन स्यान्टिन एकदमै ओपन स्पेस, त्यो कारणले गर्दा बल्छीकोमा जाउँ भन्छु होला सायद।
मिष्टान्न भोजनको साथमा होइन।
त्यो पनि हुनसक्छ।
Okay, thank you so much यहाँहरू
Thank you,
Okay bye
सबैजनालाई। तपाईँहरूको जोडी अझै फलोस् फुलोस् है त,
भनेको कस्तो, अब मेरो यता अर्को बल्छी पलाउने यता गर्न पलाउने हो कि के हो कुरा?
thank you, thank you,
त्यस्तै पनि हुनसक्छ।
ओके हस् बाई।
thank you.